देख्थ्यो होला। अनि फाटेको जुत्ता लगाउँदै खेलिरहेको देख्थ्यो होला। सो त्यो देख्नु परेन, एकदम खुसी लाग्यो। अहिले आफ्नो काम गरेर एउटा राम्रो जुत्ता लगाएर खेल्न पनि सक्नुहुन्छ। सो आफ्नो इच्छा, आफ्नो सपना पनि यहाँ गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो। सो त्यही त, नेपाल भइदिएको भए तपाईँहरू सायद हामीसँगै कहिले धनगढी पुग्नुहुन्थ्यो होला, कहिले पोखरा, कहिले कता, कहिले कता, त्यही पनि त्यही 5-6 हजारको लागि आफ्नो शरीर बिगारेर अब त्यस्तै धपडीमा। सो खुसी लाग्छ, राम्रो काम गर्नुभएछ, टाइममै जापान आउनुभएछ। हामीले जस्तो 15-16 वर्ष चाहिँ खेर फाल्नु भएन चाहिँ नेपाली फुटबलमा खेलेर भनेर चाहिँ एकदम खुसी लाग्छ क्या। सो तर यो भनिरहँदाखेरि मैले नेगेटिभ म्यासेज चाहिँ दिन खोजेको होइन नेपाली फुटबल यङ्स्टरहरूलाई, तर सचेत चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेको है। नेपाली यङ्स्टरहरू, फुटबल प्लेयरहरू जति पनि अहिले मेसी, रोनाल्डो बन्ने दौडमा हुनुहुन्छ नि, उहाँहरू एउटा कुरा, एउटा भ्रममा हुनुहुन्छ क्या। म भोलि गएर म डोना थापा जस्तो म हुन्छु, यो जस्तो हुन्छु, त्यो जस्तो हुन्छु, यो लाइफ बनाउँछु भन्नुहुन्छ क्या। तर फुटबलले मलाई यो लाइफ दिएको होइन। तपाईँहरूलाई यो म क्लियर गर्नै पर्छ। फुटबलले त हामीलाई, मैले पहिले पनि भन्दै आएको छु, फुटबलले त हामीलाई त काठमाडौँमा बसेर थकाली खान्छु भन्ने या त राम्रो कुरा खान्छु, डाइट खान्छु, राम्रो कुरा लगाउँछु, आज खेल्छु भन्ने त त्यो हाम्रो लागि सपना जस्तो हो नेपालमा खेलेर चाहिँ। तर फुटबलले त्यो लाइफ दिएको होइन। अब पछि चाहिँ यो मेरो टर्निङ पोइन्ट थियो। सो फुटबल खेल्दै हुनुहुन्छ भने चाहिँ फुटबल खेलेर यो हुन्छु, त्यो गर्छु, यो बन्छु भनेर चाहिँ होइन कि आफ्नो हेल्थको लागि खेल्नु होला। अभियसली सबैलाई राष्ट्रिय टिमबाट खेल्ने चाहना हुन्छ, टप टप क्लबहरूबाट खेल्ने चाहना हुन्छ, तर एउटा पोइन्टमा आएर चाहिँ तपाईँहरू क्र्यास चाहिँ 100% हुन्छ क्या। के कुरामा भन्दाखेरि जब तपाईँहरूलाई पारिवारिक समस्याले चेप्दै जान्छ, तपाईँले आफूले इच्छा लागेका कुराहरू गर्न सक्नुहुन्न नि, अनि त्यसपछि तपाईँहरूलाई यस्तो रिग्रेट लाग्छ, क्र्यास पनि हुन्छ क्या एउटा पोइन्टमा आएर। त्यो हो, फाइनेन्सियली स्टेबल हुन सकिँदैन। र भन्नै पर्दाखेरि मैले भने नि त, एउटा हामीले फुटबल सुज 25,000, 20,000को पनि एफोर्ड गर्न सकिँदैन क्या 4-5 महिनामा। त्यस्तो अवस्था छ। तर त्यो अवस्थालाई चिर्ने प्रयास म गरिरहेको छु, एकल आवाज उठाएर, जे हो त्यही बोलेर। सो यो लडाइँ चाहिँ म मात्रै लडेर हुँदैन, तपाईँहरू जस्तो बुझ्ने मान्छेहरू जो हुनुहुन्छ, त्यो अवस्थाबाट गुज्रेको मान्छेहरू हुनुहुन्छ। सो तपाईँ हामी मिलेर चाहिँ फुटबलको मुहान चाहिँ फेर्नेछौँ एक दिन अवश्य। म एकदम आशावादी छु। सो हामी फेर्छौँ फुटबलको मुहान। तपाईँहरूलाई थाहा छ नि है, हामी फुटबल भनेपछि कति मरिहत्ते गर्थ्यौँ, तर लास्टमा फुटबलले हामीलाई के दिन्छ? बाबाजुका ठुल्लु। अरे, भेरी गुड। सो तर यो भनिरहँदाखेरि हामी चाहिँ अब एउटा नयाँ एउटा रेभोल्युसनको जरुरत छ भन्ने नेपाली फुटबलमा। पहिला हामी इन्डियालाई मजाले जित्ने हो नि त, अहिले हामी इन्डियासँग मजाले हार्छौँ भने क्या, हामीलाई पहिल्यै थाहा हुन्छ। त्यही भएर तपाईँहरू सोच्नुहोस्, हामी फुटबलमा हामी कता गइरहेछौँ भनेर। सो अब चाहिँ पालो यङ जेनेरेसनको हो, जसले चाहिँ चेन्ज गर्न सक्छ। तर के को थ्रु भन्दाखेरि अहिले हामी त्यो ठाउँमै हुन पर्दैन क्या यो चेन्जेसको लागि। अहिले हामीलाई इन्टरनेटले यत्रो ठुलो प्लेटफर्म दिइरहेछ, एक्सेस दिइरहेछ। तपाईँहरूले आफ्नो स्वतन्त्र आफ्नो विचारहरू, सबै कुराहरू कमेन्ट्स मार्फत राख्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, हरेक कुराहरू गर्न सक्नुहुन्छ क्या। अहिले हामी इन्टरनेटबाटै लड्न सक्छौँ क्या। अनि त्यो परिवर्तन धेरै टाढा पनि छ जस्तो लाग्दैन, तर हामीले आवाज चाहिँ उठाउन सक्नुपर्छ। भ्रष्टाचार यो अहिले जुन भइरहेछ नि, पोलिटिक्स एकदमै नराम्रो सबै कुरामा, त्यसको विरुद्धमा चाहिँ म सँगसँगै तपाईँहरूले पनि आवाज उठाउनु भयो भने चाहिँ पक्कै केही चेन्जेस चाहिँ 100% आउनेछ। र मलाई अझै के कुरामा दुःख लाग्छ भने गएको साल ए डिभिजन खेल्दा पनि कति प्लेयरहरूको मैले अवस्था देखेँ क्या। म आफै क्लबमा बसेर पनि, इभन म मेरो रुम थियो काठमाडौँमा, तर क्लबमा बसेर मैले के हेर्न चाहन्थेँ भने फुटबल प्लेयरहरूले कस्तो लाइफ बिताइरहेछ त ए डिभिजन प्लेयर भएर भन्दा त्यहाँ गएर हेर्दाखेरि दिनरात स्यालेरीको लागि हात जोडिरहेछ क्लबहरूसँग। अनि दिनरात अब हुन्छ नि, दाल र भात अनि तरकारीको भरमा अनि हामीबाट रोनाल्डो मेसीको गेम एक्सपेक्टेसन गरेर त भएन नि त, होइन? अनि अब कुनै कुनै महाशयले भन्नुहुन्छ, पहिलाको खेलाडीहरू त पानी खाएर पनि खतरा खेल्थ्यो, अहिले त्यो जेनेरेसन होइन नि त, होइन? त्यही हावा होइन, त्यही पानी होइन, अहिले सबै कुराहरू चेन्जेस छ क्या। सो एक्सपेक्टेसन हाई हुन्छ अनि एक्सपेक्टेसन मिट हुँदैन, अनि खेलाडीहरू कामै छैन, खेल्नै सक्दैन, अनि कुरा चाहिँ ठुल्ठुलो, अनि उनीहरूलाई तलब चाहिने, यो चाहिने, त्यो चाहिने, होइन? पहिला त दिनु पऱ्यो नि त, होइन? खानु पऱ्यो नि त खेल्नलाई त, एउटा इनर्जी चाहियो। अनि ग्राउन्डहरू हेर्नुहुन्छ भने बल गुड्केर आएको बल कहिले नाकमा लाग्ने हो कि कहिले पेटमा लाग्ने हो थाहा हुँदैन, त्यस्तो अवस्था छ। हामी त्यस्तो अवस्थाबाट त्यही पनि हामी कम्प्रोमाइज गर्दै खेलिरहेको हो नि त। अनि अब फेसिलिटीको त के कुरा गर्ने, अब भित्र प्लेयरहरूलाई एउटा बस्ने ठाउँ त एउटा राम्रो वातावरण छैन, सबै एकै ठाउँ बसिरहेछ भेडा बाख्रा जस्तो है। अब ए डिभिजन प्लेयर भनेको त लालिगा, बुन्डेसलिगा, बार्क्लेस प्रिमियर लिग सरहको एउटा लेभल हो नि त हाम्रो पनि ए डिभिजन लिग त, होइन? तर हामीले त लाग्छ त्यति खेलेको त हामीले बहुत खेलेको नेपाली खेलाडीले जस्तो लाग्छ। तर मलाई के खुसी लाग्यो भने यहाँ धेरै यङ्स्टरहरू जापान आइसक्नु भएको रहेछ क्या खेल्दा खेल्दै, तर बहुत धेरै राम्रो गर्नुभयो रहेछ जस्तो लाग्छ कि मलाई। हुन त मेरो भाइहरू पनि खेल्छ, मैले तिनीहरूलाई चाहिँ कहिले पनि मलाई त्यहाँ दलदल छ भन्दा भन्दै म दलदलमा त पुस गर्न सक्दिनँ नि त, होइन? तर मैले सचेत चाहिँ बनाइरहेको छु क्या, यो ठाउँमा पुगेपछि चाहिँ यो कुराहरूमा चाहिँ हामी क्र्यास हुन्छ है भनेर सचेत चाहिँ बनाइरहेको छु। तर अहिले त्यस्तो अवस्था होला, तर बिस्तारै हाम्रो आवाजहरू उठ्दै गयो, तपाईँहरू पनि करप्सनको विरुद्धमा लड्दै जानुभयो भने चाहिँ सायद एक दिन फुटबलको सबै होल सिस्टमै चेन्ज भएर चाहिँ के थाहा अब आउने पिँढीले चाहिँ एउटा राम्रो फुटबल खेल्न पाओस्, एउटा राम्रो स्यालेरी पाउन सकोस्, एउटा राम्रो खानपिन, एउटा फेसिलिटीमा खेल्न सक्यो भने चाहिँ कोही विदेशिनु पर्दैन होला। र अहिले देखिरहनु भएको छ होला, प्राय फुटबल प्लेयरहरू विदेश जान भनेपछि क्या हतारिन्छ नि, किन त थाहा भइसक्यो क्या, फुटबल खेलेर 15 वर्ष, 16 वर्ष, 20 वर्ष खेर फाल्ने हो। Thank God हाम्रो यहाँ ओम दाई पनि हुनुहुन्छ, पहिलाको फर्मर प्लेयर, अनि यहाँ कतिजना हुनुहुन्छ होला क्या प्लेयरहरू, उहाँहरू त्यही बसेर आफ्नो 20 इयर्स, 25 इयर्स खेलेर सघाउनु भएको भए अहिले त्यहाँ गल्ली गल्लीमा रक्सी खाँदै हिँड्नुहुन्थ्यो होला, पैसाको अभावमा परिवारलाई दुःख दिएर। अहिले कति दाईहरू पो यता आउनुभयो होइन, अब उहाँ छुटेकाहरू जो खेल्छु भनेर बसेकाहरू त अहिले मैले लाइफ देखिरहेको छु नि त। सो त्यही भएर हामी कति पछाडि गइरहेछौँ, कस्तो अवस्थामा खेलिरहेछौँ भन्ने कुराहरू पनि एकदमै बुझ्न जरुरी छ जस्तो लाग्छ। तर एकदमै रेभोल्युसनको खाँचो छ, एउटा चेन्जेसको खाँचो छ। सो हामी मिलेर चाहिँ लड्यौँ भने चाहिँ पक्कै त्यो कुरा चाहिँ एक दिन अवश्य हुन्छ। काठमाडौँको मुहान फेरिँदैछ, बालेन शाहले गर्दै हुनुहुन्छ। त्यस्तै फुटबलमा पनि तपाईँहरू मध्येमा एकजना कोही त हुनुहुन्छ होला आवाज बुलन्द भएको, दह्रो भएको। सो 100% त्यो कुरामा पनि म एकदमै धैर्य गरेर बस्नेछु, तर हामी सँगै लड्नेछौँ। अनि यो अनसोल्ड ब्रान्डको बारेमा चाहिँ थोरै भन्न चाहेँ है, अनुमति छ? यो अनसोल्ड ब्रान्ड मेरो मात्रै ब्रान्ड होइन। कतिले बिजनेस गर्न लाग्यो, कतिले फाइदा गर्न लाग्यो भन्नुहुन्छ होला, मलाई किन यो टी सर्ट बेचेर बस्नु पर्थ्यो र मैले भ्लग गरिरहेको छु, अलिअलि खाना लाउन पुगेकै छ, मैले यो बेचेर कमाउनै पर्छ भन्ने थिएन नि त। तर यो तपाईँ र हाम्रो ब्रान्ड हो क्या। तपाईँहरू पनि कतै न कतै अन्यायमा पर्नु भएको छ होला क्या। कतिलाई सिङ्गर हुन मन थियो होला, कतिलाई डान्सर, कतिलाई पढ्न मन थियो होला, कतिलाई के के गर्न मन थियो होला नि त। नेपालमा कतै न कतै अन्याय परेको थियो होला क्या, परेको थियो हो। अन्यायमा पर्नेहरूको लागि त्यो सपनाहरू जसको साकार भएको थिएन, जसको सपनाहरू तुइएको थियो, कतिजना अन्यायमा पर्नु भएको थियो। सो हामी त्यो सपनालाई चाहिँ अनसोल्डबाट सोल्ड गर्ने प्रयास गर्दैछौँ, हामी सोल्ड गर्नेछौँ एक दिन। त्यही भएर चाहिँ यो तपाईँ र हाम्रो ब्रान्ड हो। सो तपाईँहरू लिन चाहनुहुन्छ भने हाम्रो ओम दाईलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि अब यो धेरै बोलिरहँदाखेरि अब छोटो समय लिन्छु भनेको थिएँ, तर मनमा लागेको कुराहरू चाहिँ भन्न मन लाग्यो, त्यसकारण भनेको हो। सो ए ल, अब धेरै कुराहरू सेयर गरे जस्तो लाग्छ। सो अब दुई चारवटा कुराहरू भाउजूको मुखबाट पनि सुनौँ। अनि त्यही त, अब धेरै कहानीहरू चाहिँ अब योभन्दा अगाडि टोकियो र अनि हाम्रो ओसाकामा पनि प्रोग्राम गरेर आएको, धेरै कुराहरू त्यहाँ भनिसकेको छ है।
अनि एउटै कुराहरू रिपिट गर्दाखेरि पनि ल, मभन्दा अलिकति चर्को हुनुहुने रहेछ। ल, ओके। इन्टरनेसनल भाउजू ओडा स्टिन एकेए भनिलालाई पनि म स्टेजमा बोलाउन चाहेँ त।